बालेन सरकारको तिब्र काम, काठमाडौँका 2000 रोपनी अतिक्रमित जग्गा रोक्का, कानुन निर्माणमा तीव्रता र ढिलासुस्ती गर्ने ठेकेदारमाथि कडा चेतावनी। बालेन्द्र शाह बालेन नेतृत्वको सरकार पछिल्लो समय प्रशासनिक सुधार, सार्वजनिक सम्पत्ति संरक्षण, कानुनी सुधार तथा विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको देख्न सकिन्छ। सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षणदेखि विकास आयोजनामा देखिएको ढिलासुस्ती अन्त्य गर्ने अभियानसम्म सरकार आक्रामक रूपमा प्रस्तुत भएको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाउँदै काठमाडौँमा अतिक्रमणमा परेको करिब 2000 रोपनी सरकारी तथा सार्वजनिक जग्गाको रोक्का प्रक्रिया सुरु गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्रचार गर्दै प्रतिवेदनमा समावेश भएका जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोका गर्न निर्देशन दिएको छ। गत साता बसेको मन्त्रीपरिषद बैठकले रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै मन्त्रालयले त्यसको कार्यान्वयनका लागि विशेष समिति समेत गठन गरिसकेको छ। सार्वजनिक सम्पत्ति संरक्षणका लागि चालिएको यो कदमलाई सरकारको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि जनभावमा समेटिने गरी समय अनुकूल कानुन निर्माण गर्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिएकी छन्। आगामी आर्थिक वर्षमा संसदमा पेश गरिने विधेयकहरूको सूची असार मसान्तभित्र बुझाउनु पर्ने भएकाले मन्त्रालयहरूबीच निरन्तर छलफल भइरहेको छ। मन्त्री गौतमले शिक्षा, पूर्वाधार, पर्यटन, भूमि, वन तथा महिला मन्त्रालयसँग चरणबद्ध रूपमा छलफल गर्दै बदलिँदो समय, नयाँ सोच र जनअपेक्षालाई कानुनमा रूपान्तरण गर्नुपर्ने आवश्यकता औल्याएकी छन्। उनका अनुसार सरकारको 100 बुँदे कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक कानुन निर्माण तथा संशोधन प्रक्रिया तीव्र बनाइएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि वर्तमान कानुनले आधुनिक शिक्षाका चुनौती र आवश्यकतालाई पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको स्वीकार गर्दै नयाँ पुस्ताको आवाज समेटिने गरी विधेयक तयार पार्न प्रतिबद्धता जनाएका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले समेत अन्तर मन्त्रालय समन्वय मार्फत प्रभावकारी कानुन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। त्यसैबीच विकास निर्माणका काममा देखिएको ढिलासुस्तीप्रति सरकार कडा रूपमा प्रस्तुत भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माणाधीन नागढुङ्गा मुगलिङ सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा काम नगर्ने ठेकेदारहरूप्रति तीव्र असन्तुष्टि जनाएका छन्। सडक क्षेत्रमा रहेको विद्युतका पोल हटाउन ढिलाइ भइरहेको विषयमा आक्रोश व्यक्त गर्दै मन्त्री लम्सालले सम्बन्धित निकायलाई कडा निर्देशन दिएका हुन्। उनले काममा लापरवाही गर्ने ठेकेदारलाई खोजेर ल्याउन र निर्माण कार्य तत्काल अगाडि बढाउन निर्देशन दिँदै दिएको अभिव्यक्ति अहिले व्यापक चर्चामा छ। उनले आयोजना प्रमुख, जिल्ला अधिकारी, प्रहरी प्रमुख तथा अन्य सरोकारवाला निकायहरूसँगको छलफलमा निर्माण कार्य समयमै सम्पन्न गर्न आवश्यक सबै सहयोग उपलब्ध गराउँदै बताउँदै नागरिकले परिणाम देख्न चाहेको उल्लेख गरेका छन्। पछिल्लो समय बिटुमिन अभावका कारण प्रभावित बनेको नागढुङ्गा मुगलिङ सडक आयोजनाको काम पुनः तीव्र गतिमा अगाडि बढिरहेको सरकारको दाबी रहेको छ। सरकारको पछिल्ला गतिविधिहरू हेर्दा सार्वजनिक सम्पत्ति संरक्षण, कानुनी सुधार, सेवा प्रवाहमा चुस्तता तथा विकास निर्माणमा देखिएको ढेलासुस्ती अन्त्य गर्ने दिशामा सरकार सक्रिय रूपमा लागेको देखिन्छ। अतिक्रमित जग्गा रोक्का गर्ने निर्णय, जनभावमा समेट्ने कानुन निर्माणको पहल र विकास आयोजनामा कडाइका साथ निगरानी बढाइनुले सरकार आफ्नो कार्ययोजना कार्यान्वयनमा केन्द्रित रहेको सन्देश दिएको छ।